हामी घरमा हिँड्न लाग्यौँ भनेर भन्नुपर्ने थियो।
हिजै भनिसकेछ त, अहिले गाडी चढेपछि कल गरौँला नि। अँ साँच्ची, यो गहनाहरू सबै लाउँ कि म के गरौँ?
आफूलाई चाहिने जति लगाऊ, नचाहिने यहीँ राख न। सबै लिएर किन हिँड्नु पर्यो?
मम्मी, टिभीमा त चाडबाडमा धेर गरगहना लगाएर बाहिर नहिँड्नु भन्थ्यो नि।
टिभीले भनेको कुरा मान्न थाल्यो भने त के के भन्छ भन्छ।
ल, तिमीहरू पनि आइहाल है, निस्किहाल, ढिला हुन्छ फेरि।
म ब्याग राख्छु, तिमीहरू यहीँ बस ल।
केटकेटी हो, अगाडि आऊ त, एक उल्टा सेल्फी हान्नु पर्यो।
हजुर। ल ल आऊ ल,
गाउँ जान लाग्या भनेर चाहिँ फेसबुकमा पोस्टाउनु परेन।
अलि अगाडि बस नानु।
दाइहरू परिवारै जान लाग्नु भएको?
अब बल्ल बल्ल आउने दसैँमा परिवारै जानु परिहाल्यो नि भाइ। तिमीहरू चाहिँ नजाने?
के गर्नु दाइ, हाम्रो त वर्षै पछि पालो पर्छ एकजनाको घर रुङ्ने।
हे तेरिका भाइ, बल्ल बल्ल आउने चाडपर्वमा पनि के लोभ गरिराख्या?
त्यो त हो दाइ, तैपनि मनले नमानेर हो। अनि दाइ एउटा कुरा तपाईँलाई थाहा छ, यसरी पुरै घर छाडेर जाँदा नजिकको प्रहरी कार्यालयमा खबर गरेर जानु। चाडबाडको बेला चोरी हुन सक्छ भन्छन्, खबर गर्नु भए त?
ए भाइ, दसैँको बेला को आउँछ चोर्न? चोर पनि घर जाला नि दसैँ मनाउन।
ल ल दाइ, राम्रोसँग दसैँ मानेर आउनु होला।
यहाँ राखेको बियर खोइ?
खोइ, मैले त देखेको पनि थिइनँ।
बाबा, दादाले बियरको बोतल पछाडि राखेर जुसको बोतल त्यहाँ राखिसकेको थियो।
ठिकै छ त, बियर खाएर गाडी किन हाँक्नु, अहिले मापासीमा परिन्छ।
अब दसैँको बेलामा पनि के को मापसे? खोइ अस्ति त्यो बियरले त। तँ यो जुस खा ला बाबु।
बाबा, नो ड्रिङ्क्स एन्ड ड्राइभ। हामीलाई स्कुलमा सरले भन्नुभएको ड्रिङ्क गरेर ड्राइभ गर्यो भने एक्सिडेन्ट हुन्छ।
कति जान्ने भएको त, खुर्कले आइ भन्दैछु।
हजुरले ड्रिङ्क गरेर ड्राइभ गर्नुभयो भने म तपाईँको गाडीमै जाँदिनँ।
यो छोरो साह्रै जिद्दी भएको छ है आजकल, सम्झौ यसलाई।
छोरोले भनेको मान्नु न त आज, उसले पनि नराम्रो भनेको त होइन।
के भएको रहेछ यहाँ?
मापसे गरेर सवारी साधन चलाउनु भएछ, गाडी एक्सिडेन्ट भएछ।
कसैलाई केही त भएन नि?
परिवारसहित हिँड्नु भएको रहेछ, अस्पताल पुर्याएको छ, छोराको अवस्था गम्भीर छ।
बाबा, बियर खाएर चलाउने हो कि गाडी?
छोराले यसपालि दसैँलाई राम्रो लुगा ल्याइदिएछ यो दसैँलाई।
यो चाहिँ टीकाका दिन लाउनु पर्ला।
लु सबैजना मस्तसँग दसैँ मनाउने। चाडबाडमा भनेको आफआफ्नो हिसाबले इन्जोय गर्ने हो। म पनि साथीहरू आएका छन्, उनीहरूसँग जान्छु।
हुन्छ, म पनि निगालेमा नाचगान छ, गएर आउँछु है मुवा बुवा।
20 21 21 21 21। ल तिर्की है चोइस। अनि सन्देश भाइ, त छुट्टीमा आएको कि फिनिस आएको?
हजुर, छुट्टीमा आएको, आउन त अब नफर्किन नि सक्छु दाई।
ल बियर खा भाइ।
दाई, म बियर रक्सी केही नि खान्न नि।
लौ के अचम्मको कुरा गरे यार यसले, यत्रो दसैँमा बियर खान्न भन्छ, त्यो पनि विदेश बस्या मान्छे।
दाई, विदेश बस्दैमा जाँड रक्सी खानै पर्छ भन्ने छ र? फेरि दसैँमा जाँड रक्सी खाएरै मनाउनु पर्छ भन्ने पनि छैन। यो दसैँ भनेको त आफन्त भेटघाट गर्ने, दुःख सुख साट्ने, परिवारहरू रमाइलो गर्ने, यसरी पनि मनाउन सकिन्छ होइन र?
केटा हो, चेस चेस, ह्याप्पी दसैँ।
सर, यहाँ पिपल बोर्डको ठुलो चौतारा छ नि सर।
ए दाई, ए दाई, ए दाई, भने सुन्नु न भने यहाँ दसैँको बेला।
हो सर, हो, यहाँ झगडा पऱ्यो, आउनु पऱ्यो सर।
ए दाई, ए दाई, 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 भ्यान आइसक्यो यार पुलिसको। तेरिका दाईहरू पनि यहाँ दसैँको बेला। ए तेरिका, ए दाई, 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 झगडा नगर्नु, उहाँहरू झगडा गर्नुभयो, लिएर जानुहोस् त। तेरिका दाई, लिएर जानुहोस्, लिएर जानुहोस्। दसैँको बेला यहाँ पुरै झन्झ्याट।
हेर्नुहोस्, चाडबाड भन्दैमा सार्वजनिक स्थानमा मदिरा सेवन गरेर होहल्ला गर्दै झैझगडा गर्नुहुन्न। मदिरा सेवन गरेर सामान्य रूपमा निस्किएको विवादबाट ज्यान मार्ने सम्मका घटना पनि घट्न सक्छन्। यदि त्यसो हो भने सम्झनुहोस् त, परिवारसँगै रमाइलो गरी चाडपर्व मनाउला भनेर आउनुभएको मान्छे परिवारलाई कति नरमाइलो हुन्छ होला। यसपटकलाई हामीले तपाईँलाई कागज गरी जमानीमा अब आइन्दा यस्तो नगर्ने शर्तमा छोडेका छौँ। फेरि फेरि यस्तो नगर्नुहोला। अहिले जान सक्नुहुन्छ, परिवारसँग राम्ररी चाड मनाउनुहोला। नमस्ते।
करुणा, तिमी यहाँ?
तपाईँ यहाँ किन नि?
साथीको काम थियो, त्यही भएर आएको। तिमी चाहिँ यहाँ किन?
हेर्नु न, त्यहाँ निगालेमा नाच्दै थिएँ, नाच्दा नाच्दै मेरो हार नै हरायो। अनि कसले लग्यो भनेर रिपोर्ट लेखाउन आएकी।
ओहो, भनेपछि तपाईँहरूको चिनजान छ?
हामी श्रीमान श्रीमती सर।
ओके, भनेपछि तपाईँहरू दुवैजनालाई सम्झाउनु पर्ने भएको रहेछ। हेर्नुहोस्, चाडबाड भन्दैमा भयोभरको गहना लगाएर भिडभाडमा जानुहुन्न। कमसेकम आफ्नो सामानको सुरक्षा आफै गर्न सक्ने गहना मात्र प्रयोग गर्नुपर्छ। जे नहुनु भइहाल्यो, अबदेखि विचार पुर्याउनु होला। अहिलेलाई एउटा निवेदन दिएर जान सक्नुहुन्छ। हामी तत्कालै खोज तलास गरी अनुसन्धान अगाडि बढाउँछौँ र खबर गर्छौँ।
हेलो।
हेलो शैलेश दाई, के हो दसैँ नै नमानी फर्किनु भएछ त?
कहाँ म फर्क्या छु, भर्खर टिका लाउँदैछु यहाँ।
तपाईँको गेट पनि खुल्ला छ, पर्खनुहोस् है म हेर्छु। मैले त सोचेँ दाइहरू आउनुभयो होला भन्ठाने। ला दाइ, तपाईँको त ढोकाको तालचा नै फोरेको छ त।
हँ?
चाँडो आउनुहोस्, पुलिसलाई खबर गर्नुपर्छ। छिटो आउनु है दाइ।
होइन, हामी गाउँ आएको, दिनेशलाई मात्रै थाहा थियो होइन भने बुढी?
अनि तपाईँले दसैँ मनाउन गाउँ जाँदै भनेर फेसबुकमा फोटो हाल्नुभएको होइन? फेसबुकमा फोटो हालेपछि त सबैले थाहा पाइहाल्छन् नि, चोरले पनि थाहा पायो होला।
अनावश्यक रूपमा गरगहना प्रदर्शन गर्नु, जाँड रक्सी जुवा तासमा रमाउनुले तपाईँको इज्जत बढाउँदैन, त्यसले उल्टो तपाईँको आर्थिक र जीवनको जोखिमलाई बढाउँदछ। चाडपर्वमा आफ्नो सम्पत्तिको सुरक्षा आफै गरौँ, सभ्य र सुरक्षित तरिकाले चाडपर्व मनाऊ। घर छोडेर जानु परेमा नजिकैको प्रहरी चौकीलाई खबर गरौँ, सभ्य र सुरक्षित तरिकाले चाडपर्व मनाऊ।